किन अहिलेको युवामा सानै उमेरबाट सुगर र प्रेसर धेरै पाइने गर्छ? उनीहरू युवा अवस्थामै भनौँ 25, 30, 35 वर्षकै उमेरमा सुगर प्रेसरबाट ग्रसित हुन्छन्। एकदमै भयावह सिचुएसन हो यो। आजको जानकारी एकदमै गहन किसिमको छ। हजुरहरूलाई राम्रो लागे सेयर गरेर सबैजनामा पुर्याउनु होला। म हजुरहरूलाई यसको प्रमुख केही कारणहरू भन्छु। यो सबै कारणहरू चाहिँ बच्चा बेलैबाट सुरु हुने हुनाले चाहिँ यो सबै अभिभावकले पनि हेर्नु धेरै नै महत्त्वपूर्ण छ। पहिलो भनेको चाहिँ निष्क्रिय जीवनशैली अथवा शारीरिक गतिविधिको कमी। अहिलेका बच्चा बच्ची अथवा युवाहरूमा चाहिँ शारीरिक गतिविधि कम हुने गर्छ। धेरै जस्तो बसेर काम गर्ने, बाह्य खेलकुदहरू नगर्ने, फुटबलहरू बाहिर गएर नखेल्ने, धेरै जस्तो बेलामा टिभी हेर्ने, मोबाइल चलाउने, भिडियो गेम खेल्ने, बाइकमा कुद्ने, हिँडडुल कम हुने, यस्ता विभिन्न कारणले गर्दाखेरि चाहिँ शारीरिक गतिविधि कम हुने गर्छ। दोस्रो नम्बरमा चाहिँ अनहेल्दी इटिङ ह्याबिट, जङ्क फुडहरू बेसी खाने, मोमो, पिज्जा, बर्गर खाने, पेय पदार्थमा कोक, फ्यान्टा, स्प्राइट, एनर्जी ड्रिङ्कहरू खाने। यो दुइटै कारणले चाहिँ समग्र रूपमा मोटोपन बढाउने हुन्छ, इन्सुलिनलाई निष्क्रिय बनाउने हुन्छ र सँगसँगै रगतको नलीहरू साँघुरो बनाउने हुन्छ। यो कारणले चाहिँ सुगर र प्रेसर सानै उमेरबाट देखिने हुन्छ। यसपछिको अर्को धेरै महत्त्वपूर्ण कारण भनेको चाहिँ अहिलेको दिनमा व्याप्त मानसिक तनाव, स्ट्रेसहरू। अहिले जसलाई पनि छिटै सफलता चाहिएको छ, छिटै पैसा कमाउनु छ, धेरै पैसा कमाउनु छ र सँगसँगै चाहिँ अहिले बेरोजगारीको पनि महामारी बढेको छ। यो विविध कुराले चाहिँ मानसिक तनावहरू उत्पन्न गर्ने, एउटा चाहिँ तेज जीवनशैलीलाई पक्ड्न खोज्दाखेरि अनावश्यक रूपमा चाहिँ स्ट्रेसहरू पैदा हुने गर्छ। अर्को यस्तै महत्त्वपूर्ण कारण भनेको चाहिँ वातावरणीय प्रदूषण। अहिले फ्याक्ट्रिजहरू बनिरहेका छन्, अत्याधिक मात्रामा चाहिँ मोटर गाडीहरू गुडिरहेको छन्, जसले वातावरणमा प्रदूषणहरू पैदा गर्ने र यसले पनि स्वास्थ्यमा प्रतिकूल असर पार्ने र धेरै रिसर्चहरूले चाहिँ वातावरणीय प्रदूषणले सुगर प्रेसर बढाएको देखाएका छन्। यसै गरी अर्को भनेको चाहिँ युवाहरूमा व्याप्त धुम्रपान, मद्यपान र भेपिङको अभ्यास। यसै गरी अनिन्द्रा, राति धेरै बेरसम्म मोबाइल चलाउने, स्ट्रेस उत्पन्न हुने, यसबाट राम्ररी नसुत्ने, स्क्रिन टाइम बेसी हुने, गेम खेल्ने कारणले गर्दाखेरि पनि उनीहरूको जीवनशैली परिवर्तन हुन्छ र सुगर र प्रेसरको जोखिमहरू बढ्ने हुन्छ। यसै गरी अर्को महत्त्वपूर्ण कारण भनेको चाहिँ अहिले स्वास्थ्य चेतना बढेसँगै सबैजनाले सुगर प्रेसर जाँच गर्छन् र जति बेसी जाँच भयो त्यति नै देखिने पनि हो। यो कारणले पनि यसको चाहिँ सुगर र प्रेसरको रेट चाहिँ बढाउने हुन्छ। जति बेसी जाँच त्यति बेसी रोग। यो जानकारी सेयर गरेर सबैजना माझ पुर्याइदिनु होला है त। नमस्ते।